मिर्गलमा छ यो। मिर्गल हो। बाटा होइन, बाटामा छैन, मिर्गल हो। मिर्गलको चाहिँ त यस्तो क्या सेल्फ हेल्प आफ्नो के बनाएको यो सेल्फ हेल्प ग्रुप। उनीहरूको नाम के हो? ग्रेस डालिम। यो लालुपाते मात्रै रहेछ, फुलहरू लालुपाते मात्रै रहेछ। अझै भेराइटी हुन्छ। अचार त थाहा, न्युट्रेलाको अचार, भटमासको अचार।
पानी हालेन रहेछ नि केटाले।
না না, এইখানকার লোকাল স্কুল টিচারদেরকে ডাকা উচিত ছিল। তো দেখলাম না কিছু, আমি তো ভেবেছিলাম। নমস্তে। এই স্টল ও করেননি, বলেননি, মানে আর তারপরে শুনুন, একটা জিনিস আপনারা খেয়াল করবেন, আমাদের এখানে তো হিলে তো। नमस्कार। र आज गोरुबथान ब्लकको फागु, छोटा फागुमा हाम्रो आज यो उत्तर बङ्ग उत्सव एउटा हाम्रो लोकल्ली नै हाम्रो सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुन गइरहेको छ। र त्यो हुनुभन्दा अघि चाहिँ विशेष अब सबैलाई नै मेरो यो आजको यो उत्सवमा सबैलाई नै स्वागत जनाउँदै आज मसँग यहाँ हाम्रो कालिम्पोङ एसेम्ब्लीका चिफ कोअर्डिनेटर सुमन भाइ पनि हुनुहुन्छ। साथसाथै हाम्रो मेनली Trinamool Darjeeling Trinamool Cinchona plantation employees association का हाम्रा प्रेसिडेन्ट सन्तोष भाइ र यहाँ सबैजना मेम्बरहरू हुनुहुन्छ। यहाँनिर सबैजना हाम्रो ब्लकका हाम्रो प्रेसिडेन्ट, साथै अब सबैजना यहाँनिर पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। र आज चाहिँ उहाँहरू जस्ट कालिम्पोङको कलकत्ताको जुन चाहिँ अब हाम्रो यो धेरै दिनदेखिको थाँतीमा रहेको जुन चाहिँ सिन्कोना बगानमा कार्यरत जो हेल्पर वर्कर्सहरू छ, जसले डेली वेजमा उनीहरूले काम गरिरहेका छन् विगत 25-30 वर्षदेखिको, अहिलेसम्म पनि उनीहरूको एब्जर्ब गर्नु नसकेको कुरालाई चाहिँ लिएर चाहिँ हामीले विगत डिसेम्बरदेखि चाहिँ हामीले पहिला 5 जनाको टिम हामी गएका थियौँ कलकत्तामा। अनि त्यसको पश्चात फेरि पनि हामीले हाम्रा प्रेसिडेन्ट, उहाँका सेक्रेटरी, जेनरल सेक्रेटरी सबै लिएर 5-6 जनाको टोली लिएर म पनि फेरि दोस्रोपल्ट पनि जनवरीमा पनि गयौँ। अनि थर्डको उसमा चाहिँ हाम्रा टिमहरू उहाँको सिन्कोना प्लान्टेसनका हाम्रा जो प्रेसिडेन्ट, सेक्रेटरी किरण ब्लोन, सन्तोष खवास भाइ, यहाँ हाम्रा हेल्परकोबाट हाम्रो सञ्जीव लामा, दोर्जे भाइ र अर्को को थियो सञ्जय, उहाँहरू चाहिँ हालैमा अहिले भर्खर उहाँहरू हिजोसम्म कलकत्तामा काम गरेर उहाँहरू फर्किनुभयो। र विशेष अब यो चाहिँ हामीले अब एउटा अल्प समयमा नै अब उहाँहरूले डिसेम्बर महिनामा जोइन गर्नुभएको होइन तपाईँहरूले, तर डिसेम्बर महिनामा जोइन गर्नु भए पश्चात हामी डिसेम्बरको एन्डदेखि नै 28, 29, 30 3 दिन लगाएर प्रथम हामी गएको थियौँ। र यो चाहिँ अब उहाँहरूको यो जुन चाहिँ रिक्रुटमेन्ट पोलिसी छ, यो चाहिँ हामीले के अरे हाम्रो ल डिपार्टमेन्टबाट चाहिँ अलरेडी पास भएर गयो। र गए पश्चात चाहिँ फेरि यता हिल एफेयर्समा गए पश्चात अहिले चाहिँ यो अब फाइनल उसमा पुगेको छ, फाइनेन्स सेक्रेटरीको टेबलमा गएको छ। र उहाँलाई पनि उहाँहरूले पनि हिजो भेट गर्नुभयो। अनि मैले पनि चिठीको माध्यमद्वारा साथसाथै फोनमा पनि उहाँसँग बात गरेर उहाँहरूको केस चाहिँ अब अन्तिम अब फाइनेन्सबाट पास हुनु मात्रै बाँकी छ र उहाँहरू भेट्नु गएको छ। र अहिले यो आइटिआई चाहिँ अहिले हालैमा चाहिँ मैले थाहा पाएँ कि यो अहिले यो आइटिआईको जिम्मा चाहिँ यो हाम्रो उत्तर कन्याको जो टेक्निकल डिपार्टमेन्ट छ, टेक्निकल डिपार्टमेन्टको जो अहिले हुनुहुन्छ उहाँसँग चाहिँ सुदेन भुटियाज्यू उहाँसँग कुरा भएको छ र यो विषयलाई म अघि बढाउँछु। मङ्पुमा पनि छ बनेको, गोरुबथानमा भयो, मिरिकमा पनि छ र यो चिज यो चाहिँ चालु गर्नुपर्छ भन्ने कुरा चाहिँ म।
उठान गर्छु। अहिले अब यो त खोल्नु नै पर्छ, नखोलिने त कुरै आउँदैन।
कालिम्पोङको तत्वावधानमा विभिन्न जग्गामा गएर
र भयो भने हाम्रो यहाँको लोकल नानीहरूले नै अब यहाँनिर उनीहरूले भोकेसनल ट्रेनिङहरू गर्नु पाउँछ।
डेस्टिट्युटहरूलाई, असहायहरूलाई, साथै गरिबी रेखा मुनिका साथै लत्ता कपडा बाँड्ने उहाँले काम गरिरहनु भएको छ।
हाम्रो पार्टीको पार्टीले जुन प्रकारले अघि बढाएर हाम्रो यो सिन्कोना बगानको करिबन 600-700 जो हेल्परहरू छन् उहाँहरूको रिक्रुटमेन्ट पोलिसीको म्याटर हो।
अहिले भर्खर उहाँले निमराज टी गार्डनबाट पनि त्यो राहत सामग्रीहरू बाँडेर आउनुभएको छ र यो छोटाबागु यो लोवर पागु टी गार्डनमा जतिजना पनि असहायहरू हुनुहुन्छ, तपाईँहरूले कृपया।
यो एउटा ठुलो उपलब्धि हो र यो विषय।
Press the bell icon on the YouTube app and never miss another update.